हेलिकप्टर च्याटर गरेर अमेरिका लग्न सकेन यो सरकारले। आज आएर नाटक देखाउने, स्टन्ट गर्ने, मान्छे मरिसकेपछि, मरिसकेको लासलाई सुन्नु न, मरिसकेको लासलाई एयरपोर्ट लगेर इन्डिया लैजाँदै छु भने घुमाएर ल्याएर वीर हस्पिटल फाल्ने।
भनेपछि गृहमन्त्रीले स्टन्ट गरेको।
कर्णाली र सुदूरका मात्रै जनता आयो भने यो देशमा उहाँहरूले कति चाहिने प्रहरी लिएर राख्ने, कति आर्मी लिएर राख्ने, यहाँ सुरक्षा दिए भइगयो त भने के?
ए भनेपछि अब ठुलो विद्रोह गर्नुहुन्छ तपाईँहरू?
न हामी छोडिदिने, अब अपराधीलाई छोडिदिने, न अपराधीलाई छोडिदिने, न गलत गर्नलाई छोडिदिने,
होइन, छोड्ने भने पनि होइन, तिनजनालाई कारबाही गर्नको लागि पक्राउ गरिसक्यो सरकार, तिनजनालाई पक्राउ गरिसक्यो, तिनजनालाई पक्राउ गरिसक्यो सरकारले, पक्राउ त गर्यो नि तिनजना।
तिनजनालाई पक्राउ गरेर मान्छे मारिदिने,
होइन, त्यसो पनि होइन, तिनजना पक्राउ गर्यो, कानुनी प्रक्रिया होला, यसको मतलब फेरि एकजनाको कारणले अरू 10जनाले हत्या गर्नु पर्यो त?
के गर्ने, कस्तो हो त? अनि एम्बुलेन्समा एउटा हिजो चाहिँ दुईजना मान्छेले लतारेर रोडमा लतार्ने हिँडेको चाहिँ भाइरल भएको छ भिडियो।
हो, एम्बुलेन्स ल्याउनु पर्थ्यो, त्यहाँ गलत भयो सरकारको।
अनि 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 लास्टमा चाहिँ अहिले इन्डिया लैजाँदैछु भन्ने बहाना गराउने
ए भनेपछि इन्डिया सरकारले स्टन्ट गरेको भन्नुहुन्छ तपाईँ?
स्टन्ट हो।
ठ्याक्कै भन्नुहोस् है, गृहमन्त्री त्यहाँ रातारात जानुभएको छ,
के गरे? हिजो लग्नु पर्दैन इन्डिया? सुन्नु न, हिजो अमेरिका लगे हुन्थ्यो नि त। त्यति बेला जलेको बेला त्यो भाइलाई तुरुन्त हेलिकप्टर च्याटर गरेर अमेरिका लग्न सकेन यो सरकारले। आज आएर नाटक देखाउने, स्टन्ट गर्ने, मान्छे मरिसकेपछि, मरिसकेको लासलाई सुन्नु न, मरिसकेको लासलाई एयरपोर्ट लगेर इन्डिया लैजाँदै छु भने घुमाएर ल्याएर वीर हस्पिटल फाल्ने।
भनेपछि गृहमन्त्रीले स्टन्ट गरेको, भने
मरिसकेको लासलाई अब गन्नाउन बाँकी भएकोलाई ल्याएर तपाईँको चाहिँ स्टन्ट गरेर त्यहाँबाट हामी गर्दै थियौँ भन्ने। हिजो के हेरे त?
सरकारले स्टन्ट गर्यो। त्यसो भए
हिजो के हेरे? हिजो जब त्यो बाबुलाई चाहिने जल्या थियो सडकमा, यो सरकारले देखेन? मैले त देखेँ त मिडियामा, तपाईँहरू जस्तै खिचेको मान्छेले राम्रैसँग खिच्नु भएको थियो क्या तपाईँहरूले।
सर हामी भन्छौँ सरकारको मानवता हरायो भन्छौँ, त्यहाँनिर हामी पनि भन्छौँ,
सडकमा ढलेको यसरी लतर पतर भएको मैले देखेँ। अनि त्यति बेला के हेर्नुभयो
हामीले भन्यौँ यो मानवता हराएको सरकार भयो भन्यौँ। त्यहाँ त एम्बुलेन्स ल्याउनु पर्थ्यो, छिटो छिटो अस्पताल लैजानु पर्थ्यो भन्यौँ हामीले।
भन्यौँ। अनि तपाईँले अहिले भन्नुभयो इन्डिया लैजाँदै थियो पनि भन्नुभयो
हो, होइन, त्यो भएको छ नि त, त्यो भएको कुरा नभन्ने भने गृहमन्त्रीले ए आज लिँदै थियो
होइन? तपाईँले इन्डिया लैजाँदै थियो, आज लैजाँदै थियो। घटना सुन्नु, घटना कहिले भयो अरे? हिजो भयो। अनि तपाईँले आज लैजाँदै थियो, खुब राम्रो काम गरेको थियो, भर्खरै भर्खरै भन्नुभयो तपाईँले, होइन?
होइन, एउटा बिरामीलाई औषधि उपचारको लागि नेपालमा सकेन भने इन्डिया लैनु राम्रो होइन भने
मैले के भन्छु भने तपाईँहरू कसैले पनि लाज नपताउनुहोस् के, नाङ्गिसकेको मान्छेलाई नाङ्गो भन्नुहोस् के। तपाईँहरू किन ढाकछोप गर्नुहुन्छ? गलतलाई गलत भन्नुहोस् के। भाइ मऱ्यो, तपाईँ हाम्रो भाइ मऱ्यो के, तपाईँहरूलाई त दुःख लागेछ भनेर मात्रै हुन्छ?
यसमा दुःख लागेको छ। के गरौँ त हामी? हामी के गरौँ भन्नु न, हामीले त आवाज उठाइरहेछौँ।
ल कति राम्रो तपाईँ इजी छ, मलाई कस्तो राम्रो दुःख लाग्यो, अलिकति मलाई पीडा भयो, यसरी हुन्छ? भाइ मऱ्यो, सुन्नु, कर्णालीको मुगुको भाइ मर्या छ के।
कसरी हुन्छ ठ्याक्कै भन्नु त।
हामी जतिजना हामी गनेर शहीद बरु हुन तयार छौँ हामी, होइन? हामीले यो देशमा कसैलाई पनि तपाईँको चाहिने ज्याजाता गर्न हामी चाहिँ छुट दिन्नौँ।
अब कारबाही गर्नुहुन्छ तपाईँ, कसलाई गर्नुहुन्छ कारबाही?
को कारबाही तपाईँको लले भेटेसम्म सबैलाई कारबाही हुन्छ,
सरकारलाई भनेको गृहमन्त्रीलाई पनि कारबाही गर्नुहुन्छ?
सबैलाई।
सबै भने को को भन्नुहोस् न सर, तपाईँ सबै भन्नुहुन्छ, सबै नेपाली जनता सबैलाई गर्ने होइन, को कोलाई कारबाही गर्ने तपाईँले सोच्नु भएको छ?
सुन्नु न, सुन्नु न, सुन्नु न, होइन म ल पढे मान्छे हो, सुन्नु न, म ल पढे मान्छे हो, सुन्नु, विषयवस्तुमा आधारित हुनु न तपाईँ।
विषयवस्तु एकदम गणेश नेपालीको हिजो
तपाईँ पत्रकार मान्छे हो, सुन्नु न, सुन्नु न, तपाईँ पत्रकार मान्छे हो, तपाईँले पत्रकारिता गर्ने हो क्या, तपाईँलाई राम्रोसँग त्यसमा नलेज छ। तर मलाई मेडिकल फिल्डको बरु म मान्छे हो, होइन? मैले के भन्न खोजेको भने त्यो भाइसँग 14 दिनसम्म खाना खाएर बच्ने पैसा रहन्छ के, कुरा बुझ्नुभयो?
ए
त्यो भाइ त उसको दाइले के भनेको छ भने मसँग 200 रुपियाँ छ भने हो कि नै? मसँग 200 रुपियाँ छ, 120 पठाउमा खर्च हुन्छ, 80 रुपियाँ छ बिता त मेरो भाइलाई बचाइदेऊ भनेर मिडियामा आएर रुँदै कुक्का कल्लो गर्ने बेला अनि उहाँहरू चाहिँ गृहमन्त्रीज्यूहरू अनि प्रधानमन्त्रीज्यूहरू नजाने, अनि त्यो भाइलाई हेलिकप्टर च्याटर नगर्ने, अनि चाहिँ मान्छे मरिसकेपछि बिहान उठेर अनि त्यहाँबाट एम्बुलेन्समा लगेर अनि मरेको लासलाई लगेर त्यहाँबाट पछि अनि कति राम्रो काम गरे भन्ने। अब अनि हामीले ताली बजाएर वा क्या गजब, होइन?
ए भने तपाईँले सरकारको विरोध गर्ने बाहना पाउनुभयो, बाहना पाउनुभयो होइन त?
यहाँ कमेडियन सुन्नु, कमेडियन सो चलेको छ यहाँ, होइन? नै कमेडियन सो चलेको छ, होइन?
समस्या समाधान गर्नुभन्दा पनि यसलाई उग्र बनाउने समस्या समाधान त गर्नु पर्यो नि।
सुन्नु न, सुन्नु न, होइन के समस्या छ? तपाईँ बिकाउ हो, तपाईँ बिकेर त आउनु भएको छैन खै, मलाई शङ्का लाग्न थाल्यो क्या।
तपाईँले अलि तिखो प्रश्न गर्दैन बिकेको हुने भयो भने
होइन भने तपाईँ किन उहाँको पछि लिनु भएको छ?
त्यो कहाँ पक्ष भयो त? समस्या समाधान गर्नु पर्यो कि तपाईँहरूले यो उचालेर ठुलो बनाउनु?
के समस्या? तपाईँलाई मारिदिने अनि समस्या समाधान हुँदैछ भन्ने होइन?
व्यक्तिगत रूपमा नजानुहोस् न सर,
व्यक्ति मरिसक्यो के?
त्यही त मर्यो सरकारसँग संवाद गर्नु पर्ला, वार्ता गर्नु पर्ला, क्षतिपूर्तिको माग गर्नु पर्ला।
छाला काटियो यहाँ, तपाईँको चाहिने आङमा आगो लाग्यो, ठाडै मऱ्यो, ठाडै जिउँदै, अनि तपाईँको चाहिने न्याय कहाँ मऱ्यो? अब न्यायलाई खोज्नुपर्ने हामीले, कहाँ हुनुहुन्छ न्यायज्यू भन्ने? न्यायज्यू, न्याय।
ज्यू अनि तपाईँ ज्यूहरू कता हुनुहुन्छ भनेर अब खोज्ने, माइतीघर मण्डल सडकमा आएर खोज्ने होइन? यही हो न्याय, यही हो। ऊ त मरिसक्यो, झुन्डाएर गोली हान्नु पर्छ कि पर्दैन दुई चारजना अरू बचेकालाई? तपाईँ हामी त्यतिकै छोडिदिन्छौँ होइन? अब मऱ्यो, धन्यवाद।
भनेपछि तपाईँ हिंसाको आन्दोलनमा जानुहुन्छ त्यसो त?
वा को हिंसाको कुरा होइन,
अनि गोली हान्ने दुईजनालाई भन्नुभयो त, यो त हिंसाको कुरा भयो नि त।
होइन अरू होइन होइन
हिंसा नगरौँ न, अब नेपालले धेरै हिंसा सहिसक्यो, शान्तिपूर्ण वार्ताबाट जाउँ न अगाडि।
हो, केही पनि नगरौँ, केही नगरौँ। अहिले तपाईँ सुन्नु, अहिले तपाईँको चाहिने भाइ मर्या भए सपोज, एकछिन है, सपोज इक्जाम्पल है, फरक नरिसाउनु होला, तपाईँ भाइ मर्या भए तपाईँ यसरी बस्नुहुन्थ्यो, सर छोडिदिउँ भन्नुहुन्थ्यो?
ए सर, हामीले कहाँ कारवाही गर्नु हुँदैन भनेको छौँ र तपाईँ गलततिर नजानुहोस् न। कारवाही गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ।
कारबाही होइन, कारबाही होइन, कारबाही होइन, कारबाही मात्रै होइन के, यसरी बुझ्नु नि तपाईँ, कारबाही मात्र होइन के, लाज नकचरो सरकारले जवाब दिनुपर्छ के भने के।
के त अब जवाब दिनु पर्यो
हिजो नेपाली जनतालाई भावनाको ट्र्यापमा पारेर मदभरि करलपै करपाएर कुर्सीमा बसेर आज चाहिने जनतालाई चाहिने सडकमा आगो लाग्दाखेरि हेरिबस्ने सरकारलाई छुट छ?
भनेपछि गृहमन्त्री
जस्तो गृहमन्त्रीले आज मात्रै सदनमा उभिएर के भन्नुभयो भने यो स्थानीय सरकारले जिम्मा लिनुपर्छ, स्थानीय सरकार महानगर प्रहरीले गरेको हो, तसर्थ स्थानीय सरकार एमालेको हो, एमाले जिम्मा लिनुपर्छ।
धन्यवाद, धन्यवाद सरकार, धन्यवाद। म ताली बजाउँछु के, यस्तै ताली बजाउँछु। सुन्नु सुन्नु, के मानेमा भन्नु न, यो देशमा चाहिने हिजो चाहिने बच्चा मरेर चाहिने पोलिएर यहाँ जलेर डढेर आगो लाग्दाखेरि उहाँहरू कहाँ हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो?
होइन, आजको विषयमा नि जुन घटना महानगरले,
बच्चा यस्तरी सुन्नु सुन्नु, आज कुरा नगर्नु, हिजो आगो लाग्छ कि मान्छे यार, आज कुरा नगर्नु, आज त मरेको छ।
त्यही त हिजो र त्यही त कुरा हो त विषय। जस्तो महानगरले
सुन्नु, आज मरिसकेको छ मान्छे, आज मरिसकेको छ। हिजो आगो लाग्दै गर्दा यो सरकारले तत्काल एक्सन लिएर राम्रो बोन केयर सेन्टरमा, के म मेडिकलको मान्छे है फेरि तपाईँहरू विचार गर्नु है, राम्रो बोन केयर सेन्टर खोजेर अनि हेलिकप्टर चार्टर गरेर तपाईँको चाहिँ इन्डिया लग्नुपर्ने हो कि अमेरिका लग्नुपर्ने हो कि कहाँ लग्नुपर्ने हो, भोलि यसको जवाबदेही त हामीले लिनुपर्छ, यसको जिम्मेवार हामी हुनुपर्छ भनेर चाहिँ सरकारले चाहिँ कदम चाल्नुपर्छ कि पर्दैन? उहाँहरूलाई अहिले यही सरकारको कुर्सीको मान्छेको कोही छोराछोरी यस्तै ढलेको भए, आगो लागेको भए, ग्यास बिग्रेर केही भएर हेलिकप्टर चार्टर हुन्थ्यो क्या। आकाशमा हामीले खुब राम्रोसँग हेर्थ्यौँ, आहा कस्तो राम्रोसँग गइरहेछ।
होइन, गृहमन्त्रीले भन्नुभयो त हामीले त्यो प्रयास पनि गरेको, हस्पिटलले अहिले तत्काल लान मिल्दैन भनेपछि त्यो हामी ब्याक भयौँ भनेर।
को हस्पिटलले भनेको? अहिले भर्खरै हेर्नुहोस् न, तपाईँहरू यही क्यामेरा तेर्साएर हेर्नु, कुन डाक्टरले अहिले लग्दा मिल्दैन भन्यो त्यसलाई अहिले भर्खरै म घिसारेर यहीँ ल्याउँछु कि। कसैले पनि भन्दैन। डाक्टरले जहिले पनि सिरियस केसलाई टिटी लाउँछ, तपाईँको चाहिने सही तरिकाले चाहिने तपाईँको चाहिने एन्टिसेप्टिक प्रयोग गर्छ, तुरुन्तै रिफर गर्छ।
भनेपछि गृहमन्त्रीले सदनमा उभिएर झुट बोल्नुभयो, त्यही हो।
सरासर झुटो नि। कुन डाक्टरले तपाईँको यो बाबुलाई मर्न देऊ भनेको छ? राम्रो ठाउँमा नलैजाऊ भन्छ कसैले? मेरो बच्चा बिरामी भयो, मैले दिल्ली लगेर राखेँ 2 वर्ष।
अनि त्यो लाने अवस्था छैन अहिले भनेर भनिरहेछन्।
सुन्नु सुन्नु न, मेडिसिटीले मलाई रिफर बनाइदिएको। मेडिसिटी नराम्रो हस्पिटल हो, नेपाल मेडिसिटीले मलाई रिफर लेखिदिएको छ, कान्ति बाल हस्पिटलले मलाई रिफर लेखेको छ। मेरो बच्चा के, मेरो बच्चाको उदाहरण गर्दैछु म,
पीडित परिवारलाई अब कसरी न्याय दिलाउन सकिन्छ ल भन्नुहोस् त।
तपाईँहरूलाई भन्नु न, सबै थाहा छ तपाईँहरूलाई,
होइन, तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँ भन्नुहोस् न कसरी न्याय दिने?
ल भन्नु न। मैले के भनेको भने उहाँहरूले न्याय दिनै सक्नुहुन्न के।
त्यही त गर्ने के त
न्याय दिने भए त यो भाइ अहिले सडकमा आगो लाउनु पर्थ्यो भने के।
अब
फेरि अब कसरी दिने, कसरी गर्ने? अब फेरि उहाँहरू चाहिँ महाराजाहरू अनि देश बनाउने, उहाँहरूलाई कुर्सीमा बस्ने।
होइन, हाम्रो प्रश्न के हो भने माइती घरमा अब तपाईँ बोल्नुहुन्छ, हामी खिच्छौँ, यही विकल्प हो कि केही छ त विकल्प?
विकल्प जनताले आफै दिन्छ। कुरो बुझ्नुभयो?
के हो त भन्नुहोस् न त।
जनताले विकल्प आफै दिन्छन्, जनताले राम्रा मान्छे खोज्छन्, ल्याउँछन्, कुर्सीमा बसाल्छन्। सधैँभरि तपाईँको चाहिँ एउटा चाहिने तपाईँको बर्खाले एउटा हिउँदले जारो जाँदैन।
होइन, तत्काल पीडित परिवारलाई कसरी न्याय दिने के तपाईँको राय के छ त्यसमा?
सुन्नु, के मान्छे मरेपछि के हुन्छ?
त्यही त, कसरी न्याय दिने?
यसको त तपाईँको चाहिने उहाँहरूले त सबैले पार्लियामेन्टमा भएका भए सबैले भने के, सबै समग्र पार्टीले हामी निकममा भयौँ, हामी चाहिने यो देशद्रोही भयौँ, हामीले नेपाली जनतालाई चाहिने कहिले पनि सुखमा बाँच्न दिएनौँ भन्ने सबैले नेपालका चाहिने भएका सबै अहिलेसम्मका जनप्रतिनिधिले राजीनामा दिने, जनतासँग माफी माग्ने।
सदनमा सांसदहरू रोइरहेको छन्, तपाईँले हेर्नु भएन आज सांसदहरू रोइरहेको छन्,
सुन्नु सुन्नु न, जनतासँग माफी माग्ने।
आँसु झरिसक्यो के?
ए त्यसो भए एउटा मान्छे काट्ने अनि सडकमा जलाउने अनि रुने, मैले ताली बजाउने,
होइन, तपाईँको कुरा सुन्दा चाहिँ तपाईँले चाहिँ अरू नै मानिसहरूलाई चाहिँ खालि उग्र गर्ने मात्रै देखियो के। हामीले उहाँले जुन प्रश्न सोधिरहनु भएको छ, अब विकल्प के हो त?
उहाँहरूले सिकाएको शिक्षा। सुन्नु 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 न।
तपाईँ त हिंसा भड्काउन ला जस्तो लाग्छ क्या यसो हेर्दा त।
अब तपाईँले त अब तपाईँले एकजना बित्नुभयो
ए तपाईँको उहाँहरू चाहिँ राम्रो, म चाहिँ उहाँहरू दुधले नुहाएको, जसले देश जलाएर खरानी बनाउनु भयो उहाँहरू चाहिँ ठिक।
है, होइन यहाँ सुन्नु न, एकजना त बित्नुभयो, अब अरू पनि बित्नु पर्ने भन्ने कुरो के।
हिंसा मात्रै होइन, उहाँहरूले सुन्नु न, उहाँहरूले त देशै खरानी बनाउनु भयो। यो होइन भन्नु न तपाईँहरू, फेरि होइन भन्नु न, होइन होइन भन्नु न।
यो त जेनजीले गरेको।
के तिनलाई उस्काउने मान्छे को थियो लिडर
त्यहाँ त तपाईँकै पार्टीको पनि थियो भन्ने कुरो आइरहेछ त।
छ भने कारबाही गर्नु न,
त्यो त छानबिन समिति छ त, छानबिन गर्दैछ।
कारबाही गर्नु न। खै कारबाही के हेरेर बस्या भने के?
अब विकल्प चाहिँ के हो भन्ने प्रश्न हो क्या तपाईँले?
फेरि तपाईँहरू यसरी नबन्नु, कति लाज पनि ठिक्क पचाउनुहोस् के।
होइन, विकल्प चाहिँ के हो भन्ने क्या?
यहाँ भाइ मर्या छ होइन, शरीरमा आगो दम्क्या छ।
होइन, यहाँ सुन्नु न,
अब के त सरकारले के गर्नु पर्यो भन्नुहोस् न त, तपाईँ भन्नुहुन्न यार।
मैले भने त सरासर राजीनामा सबै सरकारले मात्रै होइन क्या, समग्र पार्लियामेन्टमा सुन्नु, समग्र पार्लियामेन्टमा बसेका भरिले सबैले राजीनामा दिने।
राजीनामा दिने, बालेन शाहले पनि दिने।
यहाँका सबै चाहिने तपाईँको चाहिने हामी कामै नलाग्ने भएर जनतालाई टाट महँगीमा पार्यौँ, हामी सक्दैनौँ भन्ने, सरी भन्ने, जनताको अगाडि सरी भन्ने, कुर्सी छोड्ने के
ए सर, सुन्नुहोस् न, ए सर, दिउँसै सपना नदेख्नुहोस् न माइतीघरमा, त्यो सम्भव हुन्छ भने क्या?
के गर्ने, के गर्ने,
त्यो सम्भव देख्नुहुन्छ तपाईँ? कसैले पुरा सरकारले राजीनामा देला?
के गर्ने त, के गर्ने त? ताली बजाउने? अझै बस्नुहोस्, अझै बस्नुहोस्, अनि गणेश जस्ता 1000 15,000 अरू मार्नुहोस्, अनि अस्ति हाम फाल्नेहरू धेरै आउन् यो देशमा, जनता मर्दै जाउन्।
ताली बजाउने भन्न खोजे होइन, ताली बजाउने भन्न खोजे होइन, होइन, यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, पहिलो प्रश्न त सुन्नुहोस् तपाईँ, सुन्ने क्षमता पनि राख्नुहोस् क्या, तपाईँ धेरै बोल्नु मात्रै हुन्छ। अब विकल्प के त? एकजना त बित्नुभयो, त्यसमा सबैले दुःख मानेकै छ होइन, संसदमा गृहमन्त्रीले जवाब पनि दिएको छ, तपाईँले पनि यहाँ उसको लागि न्यायको लागि आवाज उठाइरहँदाखेरि अब तपाईँको विचारमा चाहिँ कि तपाईँको व्यक्तिगत विचारमा चाहिँ के गर्दा चाहिँ उहाँले न्याय पाउनुहुन्छ भन्ने कुरा
नै हिजो सुन्नु न, हिजो मान्छे चाहिने अलि सास अट्काएको थियो, त्यति बेला उहाँले चाहिने तपाईँको चाहिने उसलाई चाहिँ न्याय नदिने, अनि अहिले मरिसकेपछि अनि सदनमा भन्ने, केही सुन्ने हामीले जवाब, आहा धन्यवाद गृहमन्त्रीज्यू, सलाम, यहाँबाट सलाम, केही भन्ने
हुन त तपाईँकै सरकार भए पनि गर्ने त त्यही हो नि त
भनेपछि गृहमन्त्रीले राजीनामा दिनु पर्यो। त्यसो भए सुदन गुरुङले
नै। हिजो आउनु पर्थेन उहाँहरू। हिजो सडकमा भाइ लतारिरहेको बेला त्यो एउटा चाहिँ हाम्रो दुर्गमको कर्णालीको भाइ लतारिरहेको बेला चाहिँ उहाँहरू चाहिने तपाईँको चाहिने कुन ठाउँमा हुनुहुन्थ्यो, उहाँले त्यो भिडियो देख्नु भएन हिजो?
राजीनामा दिनु पर्यो।
होइन? हिजो नयाँ बानेश्वरमा तपाईँकै पार्टीको सरकार हुँदा पनि त उहाँ त झन् हस्पिटलसम्म पनि पुग्नु भएको थिएन नि त, कमसेकम उहाँ त हस्पिटलसम्म पुग्यो भनेर अलिकति त मान्नुहोस् न,
सुन्नु सुन्नु न, सुन्नु न, अनि तपाईँको चाहिने हामी हाम्रो कुरा त हामीले भन्यौँ त, कारबाही गर्नु न, कारबाही गर्नु, हामीले छेकेको छ।
उहाँहरूले पनि कारवाही गर्ला नि त, उहाँहरूले पनि कारवाही गर्नाले पक्राउ गरिसकेको अवस्था छ नि त।
सुन्नु न, भाइ बहिना सुन्नु, भाइ बहिना मार्ने कुरालाई पुरानो कुरामा जाने हो भने भाइ बहिना मार्ने जता सबैलाई माइतीघर मण्डलामा टुडी खेलमा झुन्डाएर गोली हान्नुहोस् भन्नु।
होइन, कसै कसैले के भनेका छन् भने आफन्तहरूले, सुन्नु न सर, समस्या समाधान
दुई तिहाईको सरकार छ, कानुन बनाउनुहोस्, कानुन बनाउनुहोस्। ती भाइ बहिनीलाई जो जसले गोली हाने नि, हिजो जेनजी भाइ बहिना कुरा गर्नु होला तपाईँले, मैले कहाँ छोड्नुहोस् भनेर, टुडी खेलमा झुन्डाउनुहोस्, गोली हान्नुहोस्।
सुन्नु न,
हिजो रवि लामिछानेले डाइलग पनि खुब राम्रो भन्नुहुन्थ्यो क्या, एउटा चाहिने तपाईँको चाहिने एउटा यहाँ सुन्नु सुन्नु न, को
होइन, जेनजी त होइन, एकजना
सुन्नु न, गणेश नेपालीका आफन्तले के भनेका छन् भने शहीद घोषणा गर्नु पर्यो, उसको परिवारलाई पढाउनु पर्यो, केही क्षतिपूर्ति दिनु पर्यो भनेर माग राखेका छन्।
भन्छ करोड, सुन्नु न, को सुन्नु न, एकछिन सुन्नु न, एकछिन सुन्नु न। ए त्यसो भए गरिबलाई पैसा पनि किन्ने, त्यही हो तपाईँको होइन थ्योरी।
तपाईँको त्यो मागतिर जाँदै जानुभयो। अनि तपाईँले हरेक कुराले राजनीतिकरण गर्न खोज्दै हुनुहुन्छ क्या।
राजनीतिकरण होइन क्या।
समस्या आएपछि समस्या हल हुनुपर्छ कि पर्दैन?
सुन्नु सुन्नु, गरिबलाई गरिब, त्यसो भए मान्छे मार्ने अनि हल हुन्छ, मान्छे मारेर हल हुन्छ,
तपाईँले भन्नु खोजेको के हो प्रश्न भन्नु न। तपाईँले त यो भन्नु खोजेको चाहिँ के न्याय, त्यो समस्याको समाधान हुनुपर्छ कि पर्दैन?
मान्छे मारेर हल हुन्छ, मान्छे मारेर देश बन्छ?
त्यस भए अर्कोलाई मार्ने
के अरू मार्दै जाने त्यसो भए?
मार्ने होइन।
के गर्ने त?
तपाईँको उहाँहरूले हामीले ठुलो गल्ती गऱ्यौँ, हामी चाहिने तपाईँको चाहिने कामै नलाग्ने भयौँ, हामीले चाहिने ठुलो गल्ती गऱ्यौँ। कुरा बुझ्नुभयो? हिजो हामीले जनतालाई झुट बोल्यौँ र हामीले दुई तिहाईको म्यान्डेट कब्जा गऱ्यौँ। अब हामीले चाहिँ असाध्यै लाज भयो, सरम भयो। अब चाहिँ हामीले चाहिँ ठुलो गल्ती भयो हामीबाट भन्ने र विज्ञ मान्छेलाई ल्याएर कुर्सीमा बसालेर देश चलाउनु दिने।
को विज्ञ मान्छे चाहिँ को हो त्यो भनिदिनुहोस्। विज्ञ मान्छे चाहिँ को हो?
विज्ञ मान्छे त तपाईँको चाहिँ नेपाली जनताले ल्याउँछ नि, खोजेर
नेपाली जनताले ल्याएको सरकार त हो नि यो।
केपी ओलीले ल्याउने
को नेपाली जनताले ल्यायो त नेपाली जनतै मऱ्यो त।
अहिले बालन सरकार नेपाली जनताले ल्याएको सरकार हो। हिजो केपी ओली पालामा जनता मरेको थिएन? हिजो केपी ओली पालामा जनता मरेको थिएनन्?
होइन, आगो लाएर मान्छे चाहिँ यसरी चाहिँ सडकमा आयो महँगी भयो भन्दै, सुन्नु न, विषयवस्तु टपिकमा जानु न, महँगी भयो भनेर कहाँ आयो सडकमा मान्छे जलायो?
आगो लगाएर मरेका नि थिए कि हिजो जस्तो? किन आएनन्? हिजोको दिनमा धेरै आयो त।
खै को आयो?
तपाईँले देख्नुहुन्न न्युज, हिजो त्यत्रो थियो त न्युजहरू सब थियो।
को त भन्नु नाम भन्नु, नाम जस्तै गणेश नेपाली भन्ने जस्तै त्यस्तै नाम भन्नु।
हिजो दिन गणेश नेपाली महँगी भएर आएको होइन नि त, नियम कानुन नमान्ने।
होइन, बानेश्वरको कुरा त मैले भने त, मैले के भन्दैछु भने दोषीलाई उम्किने छुट कहीँ पनि छैन। जुन बानेश्वर कुरा गर्नुभयो नि, उहाँले के भन्नुहुन्थ्यो, रवि लामिछानेको एउटा राम्रो डाइलग के, मैले त्यो को बन्छ करोडपति कार्यक्रममा बल बल मिलाएर त्यहाँभित्रै हाम्रै चाहिँ एकजना दाईको सालाले चाहिँ त्यो कार्यक्रम आयोजना गर्नुहुँदो रहेछ, पास मिलाएर म पनि छिरेको थिएँ। उहाँले चाहिँ नि कहाँ छन् बुद्धका आँखा भन्ने खुब राम्रो गीत पनि गाउनुभयो। अनि एउटा डाइलग भन्नुभयो लास्टमा, भ्रष्टाचारलाई टुडी खेलमा लगेर घुमाई घुमाई रिँगाई रिँगाई नाकको डाँडी भाँचिने गरी नहानेसम्म भन्नुभएको छ उहाँले। हान्नुहोस् न त,
त्यसो त केपी शर्मा ओलीले नि म भ्रष्टाचार गर्दिनँ, गर्नेलाई छोड्दिनँ, शून्य सहनशीलता भनेकै हो नि
सुन्नु होइन, सुन्नु न, मैले भने त यो देशमा भ्रष्टहरू को को हुन्, भ्रष्टाचारी को को हुन्, टुडी खेलमा झुन्डाएर गोली हान्नुहोस् न। उहाँहरू दुई तिहाईको म्यान्डेट के का लागि दिएको के भने के, उहाँहरूलाई चाहिँ फेमस गराउनलाई दिएको हो भने के, उहाँहरूलाई प्रधानमन्त्री बनाउनलाई मात्रै दिएको हो दुई तिहाईको म्यान्डेट नेपाली जनताले फेमस गराउनलाई दिएको हो, महँगी चरम महँगी बेहोर्नलाई दिएको हो, यही फाइनको लागि चाहिँ मर्न बाध्य हुनलाई दिएको हो दुई तिहाईको म्यान्डेट।
होइन। तपाईँले नि विरोधको लागि विरोध, तर समाधान चाहिँ दिनु भएन भन्ने कुरा हो।
समाधान के दिएको छैन?
त्यही त, समाधान के हो?
के
विरोध त गर्नु, समाधान के त? अब पक्राउ गऱ्यो भन्दा पनि पक्राउ गरेर हुन्छ भन्नुहुन्छ, अब क्षतिपूर्ति दिन्छ भन्दा नि यहाँ सुन्नु न, क्षतिपूर्ति दिन्छ सरकारले भन्दा क्षतिपूर्तिले मान्छे किन्न पाइन्छ भन्नुहुन्छ।
समाधान? सुन्नु न, समाधान हिजो थियो के, सुन्नु न, सुन्नु न, सुन्नु होइन, सुन्नु न, सुन्नु, राम्रो सुन्नु न, सुन्नु न, समाधान हिजो थियो, राम्रो समाधान।
अब के हो त समाधान, के हो त?
उहाँका घरभित्रको परिवारको मान्छे भए हिजो हेलिकप्टर चार्टर भएर अमेरिका या त इन्डिया पुग्थ्यो। तर सुन्नु न, सुन्नु न, ए बाबा सुन्नु न,
त्यो त हिजोको सरकारले पनि गरिन्थ्यो। सुनिरहेको छु, भन्नुहोस् न।
झलनाथ खनालको बुढी डढ्नु भयो हो, सुन्नुभयो होला नि तपाईँ कथा होइन, उहाँभन्दा बढी डढ्नु भएको थियो क्या, यो गणेश भाइभन्दा बढी झलनाथ खनालको बुढी डढ्नु भएको थियो ग्यास पड्केर होइन। अनि उहाँलाई सही टाइममा तपाईँको चाहिँ हेलिकप्टर चार्टर गरिएर लगेर इन्डिया लगेर बाँच्नुभयो कि भएन? यस नो, सुन्नु न, यस नोमा जवाब दिनु न।
झलनाथ खनालको श्रीमती ग्यास पड्केर होइन क्या सर, जेएनजी आन्दोलनको बेलामा हो।
त्यही त, जसरी भए पनि सुन्नु सुन्नु न, सुन्नु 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 सुन्नु, जसरी भए पनि जल्नुभयो राइट, जल्नु भएको थियो उहाँभन्दा, यो भाइभन्दा धेरै जल्नु भएको थियो कि जल्नु भएको थिएन?
अलि सूचना पनि, ज्ञान पनि राख्नुहोस् न, हावामा नबोल्नुहोस् तपाईँ।
डिप बोन थियो उहाँको। मैले हेरिरहेको छु कि यो भाइको, म मेडिकलको मान्छे है फेरि।
उहाँलाई त किर्तिपुर अस्पतालले रिफर गरे हो कि, किर्तिपुर अस्पतालले रिफर गरे थाहा छ क्या सर?
सुन्नु न, सुन्नु न यार, सुन्नु न, तपाईँहरू सुन्न सिक्नु न, सुन्न सिक्नु न भनेको सर प्लिज, के सुन्न सिक्नु न, म मेडिकलको मान्छे। त्यो लेभलको जसरी चाहिने तपाईँको झलनाथको श्रीमती पोलिनु भएको थियो त्यो लेभलको डिप पनि भइसकेको थिएन, डिप बोन पनि थिएन। तर तपाईँको सोची बुझी एउटा चाहिने कर्णालीको दुर्गमको मान्छे, यिनीहरू खान नपाउने मान्छे, अनि यिनीहरू चाहिने दलितको छोरो, जे गर्दै पनि हुन्छ भन्ने भयो उहाँहरूलाई सजिलो, त्यही त हो नि उहाँहरूको जवाब। तर तपाईँले उहाँहरूले हेलिकप्टर चार्टर हिजो किन गर्नु भएन? गरिबलाई न्याय दिनु पर्दैन भने क्या?